Hello guys, welcome to my new vlog. This is me Tiku. आज चाहिँ हामी ट्याक्क लाएर चितलाङ जाने प्लान बनाएको छौँ बेलुका होइन। केटाहरूलाई पनि टक्क फोन सोन हानियो अनि केटाहरू ट्याक्क रेडी हुँदैछन्। अनि यसपछि सर्लक्क लाएर चाहिँ निस्क्यौँ हामी चितलाङको लागि। केटाहरू यहाँबाट 6-7 जना निस्किन्छौँ होइन गाइस। अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला। अनि हामी चाहिँ सर्र लाएर चाहिँ अब हामी यता कोटेश्वर हुँदै हामी ग्वारको फ्लाइओभर हुँदै
नाइटमा हामी ट्याक्क लाएर जाँदैछौँ चितलाङ। यसको पारा यस्तो छ यार। यही देखा भयो।
पानी परिरहेको मौसम थियो, तर पानी परे पनि मस्त चाहिँ झिल पारेको थियो है गाइस मौसम चाहिँ। अनि चट्ट हामी रिसोर्ट पुग्यौँ। अनि त्यहाँबाट रिसोर्टमा पुगेर हामी चाहिँ चट्ट च्यासा खायौँ केटाहरूले। अनि नाचगान पनि एकछिन ज्यान तताउनको लागि नाचगान गरियो है गाइस टक्क लाएर। अनि यस्तै नाच्दै टक्क लाएर अनि बेलुका टक्क लाएर खानासाना खाइयो, सुतियो है बेलुका चाहिँ।
गुड मर्निङ सबैजनालाई। अब हामी चाहिँ यतिखेर बिहानै उठेर चितलाङको भ्यू हेर्दैछौँ है। तपाईँहरूले यता पछाडि देख्न सक्नुहुन्छ चितलाङको भ्यू। अब यहाँ ट्याक्क लाएर चाहिँ रमाइलो दिनलाई।
अनि यता चितलाङमा चाहिँ बिहान चाहिँ मस्त दामी चाहिँ भ्यू देखिने क्या, घाम पनि चट्ट लाग्ने होइन गाइस। तपाईँहरू आउँदा पनि चट्ट मौसम चाहिँ बवालै देख्न सक्नु पाउनुहुन्छ है अहिलेको समयमा। ल अनि चट्ट लाएर यता किबी सिबी पनि टक्क खेती थुप्रै रहेछ। अनि एउटा कैद गरिहालेँ मैले पनि भिडियोमा गाइस।
ल अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यौँ चितलाङबाट। केटाहरू सब तयार छ।
अनि हामी चाहिँ यताबाट चितलाङमा ट्याक्क ब्रेकफास्ट गऱ्यो बिहानको। अनि चट्ट लाएर चाहिँ अब सर हामी यताबाट चाहिँ यता भेडा फार्म हेर्दै अनि कुलेखानीको ड्याम साइड हेर्दै हेर्दै चाहिँ हामी दक्षिणकाली हुँदै हाम्रो फर्किने प्लान छ है गाइस। हामी सर अब निस्क्यौँ चितलाङबाट। यो अहिले देखिरहेको चाहिँ चितलाङको बजारहरू चाहिँ यिनै हुन्, होटलहरू प्रशस्त छन् होइन, मजाले आउन सकिन्छ गाइस।
हामी कहाँ भेडा फार्ममा आएको हो। हेलो निशान सर, हामी भेडा फार्म। सर
कस्तो भेडा फार्म? बाख्रा फार्म हो।
बाख्रा फार्ममा आयो भन्दै नआएको। अब हामी ट्याक्क जाँदैछौँ। हाम्रो चाहिँ कम्बो ग्रुप छ है, जम्बो ग्रुप हो केटा, हाई गर्दै आयो फेरि।
अनि यस्तै रमाइलो रमाइलो मिठा कुरा गर्दै हामी ट्याक्क लाएर चाहिँ मनमोहक दृश्यहरू अवलोकन गर्दैछौँ है गाइस। चट्ट लाएर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो भेडा फार्म हो। यसमा चाहिँ अब भेडाहरू हेर्न अलिक तल जानुपर्छ, तपाईँहरूलाई अहिले भिडियोमा देखाउने नै छौँ। यहाँ चाहिँ ट्याक्क एउटा पार्क छ, अब यहाँ हामी फोटोसोटो खिच्छौँ।
र अब चट्ट लाएर हामी चाहिँ यता भेडा फार्मको माथि डाँडाबाट फर्किन लाग्छौँ।
अब हामी भेडाहरू हेर्नलाई चाहिँ अलिकति तल जान्छौँ है गाइस। अनि अलिकति तल गएपछि अब भित्र जान चाहिँ निषेध छ, यहाँ काँडे तारहरू लगाएको रहेछ। अब हामीले बाहिरैबाट तपाईँहरूलाई देखाउँछौँ है गाइस।
अब हामी चाहिँ यता भेडा फार्म हेर्न आएको होइन, भेडा हेर्न।
भेडा यही छ त।
भेडा हेर्न, भेडा यहीँ भेडा चर्दैछ कि।
हामी चाहिँ भेडासेडा हेरेर चाहिँ फर्क्यौँ है। अब फर्किनु पनि पर्छ, पानी पर्छ फेरि होइन गाइस। अनि चट्ट यात्राकै क्रममा हामी इन्द्र सरोवर, नेपालकै पहिलो मानव निर्मित ताल पनि भन्छ होइन, यहाँ हामी पुग्छौँ है। कुलेखानी ड्याम पनि भन्छ यसलाई होइन। इन्द्र सरोवर गाउँपालिकामा पर्दछ यो चाहिँ होइन। चट्ट लाएर चाहिँ हेरौँ है गाइस, हेरौँ, दामी छ। अब यहाँ चाहिँ इन्टरटेनमेन्टको लागि बोटहरूको पनि सुविधा छ, जिप लाइनहरूको पनि सुविधा छ होइन, झोलुङ्गे पुलहरूको पनि। अब तपाईँहरू पनि आउन चाहनुहुन्छ भने टक्क लाएर चाहिँ गाइज यो पनि एउटा तपाईँहरूको नेक्स्ट डेस्टिनेसन बन्न सक्छ दामी खालको। अनि हामी चाहिँ यात्राकै क्रममा एउटा ट्याक्क दामी खालको झरना देख्छौँ अनि यसलाई पनि भिडियोमा कैद गर्छौँ है गाइस, बाटैमा पर्ने रहेछ। अनि हामी यता अब दक्षिणकालीको बाटो हुँदै आउँदैछौँ, फर्पिङ हुँदै। अनि गाइस यो दामी छ सिन।
अनि हामी चाहिँ यता आएर खाना खान्छौँ चट्ट लाएर है गाइस। अनि हाम्रो चाहिँ यात्राकै क्रममा अब यो पुरै भिरै भिर चढ्नुपर्ने छ, यता पनि बाटो अप्ठ्यारो छ चट्ट, तर अप्ठ्यारो भएलाई पनि इन्जोयमेन्ट गर्दै हामी चाहिँ चट्ट लाएर अगाडि बढ्दैछौँ है गाइस। यहाँबाट चाहिँ बब्बाल खालको सिन आउने रहेछ, भ्यू आउने कारणले हामी चाहिँ टक्क लाएर चाहिँ डाँडामा बसेर चाहिँ चक्क एउटा भिडियो लियो। काठमाडौँ देख्नु रहनु भएको छ अगाडि होइन गाइस। अनि टक्क अब हामी चाहिँ यता दक्षिणकाली झर्न लागेको छौँ है गाइस। ट्याक्क अनि दक्षिणकाली आइपुगेर हामी चाहिँ टक्क भगवान्लाई दर्शन गर्छौँ। तपाईँहरूले नि यही भिडियो मार्फत चाहिँ दर्शन गर्न सक्नुहुन्छ।
अब दक्षिणकाली मन्दिरमा पनि दर्शन गरियो। ट्याक्क लाएर अब हामी काठमाडौँतिर लाग्छौँ है फेरि।
अनि हामी दक्षिणकाली मन्दिरबाट चाहिँ अगाडि बढ्छौँ यता हामी काठमाडौँको लागि। चट्ट लाएर राइड चाहिँ एकदम इन्जोयमेन्ट भइरहेको थियो, भइरहेछ होइन गाइस। एकदम मौसम क्लियर सफा, पानी पनि परेन फर्किने बेला, जे भए पनि इन्जोयमेन्टै भयो एकदम दामी। अब यताबाट चाहिँ काठमाडौँको भ्यू हेर्दै हेर्दै हामी टक्क लाएर चोभारबाट बल्खु निस्केर चाहिँ हामी यता आउँछौँ है अब। अनि हामी चाहिँ यस्तै रमाइलो गर्दै गर्दै हामी चाहिँ अब यता काठमाडौँ इन भइसकेका छौँ है गाइस। अहिलेसम्म जति पनि हेरेर साथ दिनुभयो सम्पूर्णमा चाहिँ thank you so much. Keep loving, keep watching.